Hello everyone. Today's topic is Coulomb's law, which is also known as Coulomb's law of electrostatics. हामीलाई के याद हुनुपर्छ भनेदेखि यदि हाम्रोमा पोजिटिभ चार्ज छ भनेदेखि, दुईटा पोजिटिभ चार्ज छ भनेदेखि यो दुईटा पोजिटिभ चार्जले एकअर्कालाई धकेल्छ, ठेल्छ। भन्नु मतलब यो दुईटा बिचमा रिपल्सिभ फोर्स क्रिएट हुन्छ। यसरी नै यदि हाम्रोमा दुईटा नेगेटिभ चार्ज छ भनेदेखि यो दुईटा नेगेटिभ चार्जले पनि एकअर्कालाई के गर्छ, रिपेल गर्छ। तर यदि हाम्रोमा नेगेटिभ चार्ज अनि पोजिटिभ चार्ज छ भनेदेखि यो दुईटाले एकअर्कालाई के गर्छ, अट्र्याक्ट गर्छ अथवा एट्र्याक्टिभ नेचरको फोर्स एक्सपिरियन्स गर्छ। यो रुलले के याद पाउँछ भनेदेखि यो रुलले फोर्सको डिरेक्सनलाई याद पाउँछ। फर्स्ट केसमा हेऱ्यो भने दुईटा फोर्स उता छ, धकेलिरहेछ अथवा अपोजिट डिरेक्सनमा छ, यसमा पनि अपोजिट डिरेक्सनमा छ, तर यो चाहिँ के छ, सेम डिरेक्सनमा छ। तर what about the magnitude of force? कति एमाउन्ट अफ फोर्सले धकेल्दैछ, कति एमाउन्ट अफ फोर्स लाग्दैछ, त्यो चाहिँ कसले बताउँछ भन्दा चाहिँ त्यो चाहिँ कसले बताउँछ, कुलम्स लले बताउँछ। ओके, हामीलाई के याद हुनुपर्छ भनेदेखि जब पनि दुईटा अब्जेक्टमा फोर्स लाग्छ, त्यो फोर्सको म्याग्निट्युड जहिले पनि के हुन्छ, सेम हुन्छ। If I से यदि यसमा F1 force लाग्दैछ भनेदेखि यसमा पनि F1 force नै लाग्छ। चाहे यसमा 1 कुलम अफ चार्ज होस्, यसमा 10 कुलम अफ चार्ज होस्, तरै भए पनि यो दुईटा अब्जेक्टमा फोर्स के हुन्छ, सेम म्याग्निट्युडको फोर्स लाग्छ। यसमा F2 लाग्दैछ भने यसमा पनि F2 नै लाग्छ, यसमा F3 लाग्दैछ भने यसमा पनि F3 नै लाग्छ। के तर what about the magnitude भन्यौँ भनेदेखि चाहिँ that magnitude of force is given by Coulomb's law. Okay, let me consider the first case. नाम दिउँ यसलाई, सपोज यसमा Q1 छ, यसमा Q2, and these two charges separated by distance r. हामीलाई याद छ दुईटा लाइक चार्ज छ भनेदेखि रिपल्सिभ फोर्स लाग्छ। Okay, let me keep a name. Since यो दुईटा फोर्सको म्याग्निट्युड सेम हुन्छ, त्यही कारणले म एउटै नाम दिन्छु, that is F and F. Okay, अब what Coulomb's law says is, let me write the definition for you all. It states that the magnitude of force between two charges is directly proportional to the product of magnitudes of two charges and inversely proportional to the distance to the square of the distance between them. Okay, के भन्छ भन्दा चाहिँ कुलम्स ल के बताउँछ भने चाहिँ यो लाग्दै गरेको फोर्सको म्याग्निट्युड कति हुन्छ भने चाहिँ it states that the magnitude of force between two charges is directly proportional to. Proportional बुझेन भनेदेखि what is proportional भने चाहिँ you can simply take it as dependency. Okay, proportional to the product of magnitude of two charges, and inversely proportional to the square of the distance between them, square of the distance between them. अथवा कुलम्स लले के भन्छ भनेदेखि चाहिँ force is directly proportional to the first charge Q1 and force is directly proportional to the second charge Q2. Okay, प्रोपोर्सनालिटी मैले अघि भनेर प्रोपोर्सनालिटी बुझेन भने चाहिँ proportionality means dependency. Okay, force depend on भन्नु खोजेको नि, र बुझ्यौ? ओके, यसलाई एज अ होल लेख्दा F is directly proportional to Q1 and Q2 E, directly proportional to the product of magnitude of two charges, directly proportional to the product of magnitude of two charges. Okay, we can simply give it as a name, equation 1. Okay, and second के भन्छ, force is inversely proportional to the square of the distance between them. भन्नु मतलब चाहिँ यो केसेसमा के हुँदैछ, फर्स्टको केसेसमा के हुँदैछ भने चाहिँ यदि Q1 and Q2 लाई भराइदिँदा, राइज गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ फोर्सको म्याग्निट्युड के हुन्छ, राइज हुन्छ। ओके, अनि सेकेन्ड केसेसमा के हुँदैछ भने यदि डिस्टेन्सलाई इन्क्रिज गर्यो भनेदेखि फोर्स के हुँदैछ, डिक्रिज हुँदैछ। त्यो भन्नु खोजेको नि, यसलाई इन्भर्स ल पनि भन्छ। ओके, अनि यसमा इक्वेसन 2, अनि यो दुईटा इक्वेसनलाई हामी कम्बाइन गर्यो भनेदेखि we can simply get F is directly proportional to Q1 Q2 by R square. Okay, this is called Coulomb's law. कुरा बुझ्दैछ नि हैन? भन्नु मतलब चाहिँ यो लाग्दै गरेको फोर्सेसहरूको म्याग्निट्युड चाहिँ कति हुँदो रहेछ, F directly proportional to Q1 Q2 by R square. Okay, अब हामीले प्रोपोर्सन साइनमा मात्रै त राख्न सक्दैन, we need to get rid of this proportionality sign. So हामी के गर्छ, एउटा कन्सटेन्ट यसलाई रिप्लेस गर्छ, K Q1 Q2 by R square, जसलाई हामी सिम्पली के भन्छ, कुलम्स कन्सटेन्ट पनि भन्छ यसलाई। अनि which is given by K equals to 1 by 4 pi epsilon naught, अनि जसको भ्याल्यु चाहिँ हो 9 into 10 to power 9. Okay, so यसलाई रिप्लेस गर्यो भनेदेखि F is equals to 1 by 4 pi epsilon naught Q1 Q2 by R square, which is called the Coulomb's law. कुरा बुझ्यो नि हैन? Okay, let me give a brief recap. यदि दुईटा चार्ज पार्टिकल राख्छ भनेदेखि that charge particle will experience a force, अनि त्यो दुईटा चार्ज पार्टिकलको बिचमा फोर्स जहिले पनि सेम म्याग्निट्युडको हुन्छ। यदि प्लस प्लस राख्यो, माइनस माइनस राख्यो भनेदेखि रिपल्सिभ फोर्स एक्सपिरियन्स गर्छ, अनि यदि माइनस र प्लस राख्यो भने एट्र्याक्टिभ फोर्स एक्सपिरियन्स गर्छ। इन this case हामीले डिरेक्सन्स अफ फोर्सलाई नै याद पाउँछ, तर here we are talking about the magnitude. Since force एउटा भेक्टर क्वान्टिटी हो, तरै भए पनि यो केसमा चाहिँ हामी के गर्छ, म्याग्निट्युडलाई मात्रै हामी के गर्छ, याद गर्छ। सो म्याग्निट्युड अफ फोर्स थाहा पाउने एउटा रुल भनौँ न, त्यो चाहिँ के हो, कुलम्स लले के गर्छ, डिसाइड गर्छ। Coulomb's law decides the magnitudes of force between the two charges. अनि कसरी हुन्छ भन्दा चाहिँ force between two charges depends on the product of two charges and depends on the distance between them. यदि चार्जेसलाई बढायो भनेदेखि, राइज गर्यो भने फोर्स बढ्छ, यदि डिस्टेन्सलाई राइज गर्यो भने फोर्स घट्छ। ओके, अनि हामी इक्वेसनलाई कम्बाइन गरेर एउटा इक्वेसन पायो जुन चाहिँ के हो, कुलम्स ल। अनि कुलम्स लको डेफिनेसनले भन्छ, it states that the magnitude of force between two charges is directly proportional to the product of magnitudes of two charges and inversely proportional to the square of the distance between them. Okay, see you in the next video.